सबैमा फ्याबुलो अनि फेरि पनि welcome back to my YouTube channel। र आज चाहिँ म दार्जीलिङ जाँदैछु, डकुमेन्टेसनको कामहरू पेन्डिङ छ। अब फर्किने बेला पनि भयो, 2 दिन 3 दिन बाद म फर्किँदैछु कतिपय सामानहरू किनेर र आज फर्किने। र स्टे ट्युन्ड है। ल म चाहिँ अब निस्केको ल। ल आमा गयो ल, अहिले फोन गर्नु न केही ल्याउनु पऱ्यो भने। ल ल ल साथीहरू, मेरो आजको सानो दार्जीलिङको सफरमा तपाईहरुलाई पनि म इन्क्लुड गर्दैछु है। अहिले नागधारा भन्ने जग्गामा आइपुगेँ है। र यहाँबाट चाहिँ तपाईहरुलाई अलिकति यहाँको भ्यू देखाउनु मन पर्यो है। यत्रो ठुल्ठुलो ढुङ्गाहरू सबै ब्रिटिसको टाइममा मान्छेले लगाएको ढुङ्गाहरू है। अन्त यहाँबाट चाहिँ तपाईँको look at the view, look at दामी। यो धुप्पीहरू हेर्नुहोस् न तलको। घरबाट निस्केर म चाहिँ अब यहाँ आइपुगेँ है। यहाँबाट अलिकमा पर चाहिँ रामपुरे फाटकहरू भएर छमेल, छमेलबाट 3 माइल जोरबङ्गला, त्यहाँबाट चाहिँ दार्जीलिङ पुग्छु है। यसरी बिचबिचको भ्यूहरू म तपाईँहरूलाई देखाउँदै जाने हो। म जोरबङ्गला आइपुगेँ है। अन्त यहाँनिर एकछिन लट्री सेन्टरमा चाहिँ एकजना मान्छेले लट्रीको लागि भन्नुभएको थियो र मैले काटेको थिएँ। उहाँको नाम चाहिँ रिभिल नगर्नु भनेर भन्नुभएको थियो र म नाम चाहिँ भन्दिनँ है। अन्त लट्री काटेको छु, हेरौँ आजको लक के रहेछ है। योहरू सबै जितेकोहरू हो?
हजुर, जितेको।
आमा, ल जित्यो भने चाहिँ आउँछु ल। अब मैले पनि एउटा ट्राई गरेको छु लक है, हेरौँ न के हुँदो रहेछ। दार्जिलिङको रेल। बतासे पेट्रोल पम्प पनि आइपुगेँ। अब यहाँनिर चाहिँ अलिकति तेल हालेर त्यहाँबाट चाहिँ डाइरेक्ट दार्जीलिङ। यसो तेलको चाहिँ अहिले 106 रुपियाँ, 106.94 पर लिटर। आमामा।
ल, टक्कै 5 लिटर।
टक्कै 5 लिटर। 564.70। आइपुग्यो दार्जीलिङ। यहाँ राख्नु पर्यो है। यस, यस, यो चाहिँ बिजी रुट हो है जहिले पनि।
सस्तो पाउनु।
400।
कोही बेला त 10 रुपियाँ, 20 रुपियाँ अनि भन्दै
हो र? बिक्री भएन भने होला नि त्यो चाहिँ।
त्यो त्यस्तो हुन्छ होला, छान्दा पनि नहुने क्या। 10 रुपियाँ, 20 रुपियाँ भन्दै गरेको हुन्छ कोही बेला त।
काम बनिन्छ भने बनिहाल्छ, भइहाल्यो। लिङ्क पनि भइहाल्यो। ल, ल। अब नानाको पनि एक दुईवटा कामहरू छ, मेरो पनि छ, त्यो गर्नुपर्छ अब। रङ्गलीको बस गयो। हिँडेको? ल, ल।
यो 3 नम्बर हो, अन्त यो 6 र 7 मिलाएर हाल्नु।
बस भयो है। कति भयो? अब भुजा लगिकन जान्छु। अस्तिसम्म आएको थियो।
बारीमा क्या कलिलो फलेको हुन्छ नि हौ।
यहाँ पनि रहेछ त दामी अन्त।
खाने
हँ?
जाउँ न अन्त, यहाँ पनि राम्रो पाउँछ।
हो र? बसौ त्यहीँ जाउँ म। समोसा, छोला र चिया।
गरम हुँदै भयो।
गरम हुँदै भए पनि। चुप। ल।
अब बेसी गरम भयो, आइसक्रिम खाइदिउँ। माग न। एउटा मिक्स हो, यो मिक्स हो। सिरो। अर्को भेनिला। ए हो, भेनिला चक्लेट पो भनेर होस् न। यो मिक्स तिमी खान्छौ होइन? मजा आउँछ यहाँनिर चाहिँ।
निस्किने आँट्यो कहिले कति कति बजी?
आसिङलाई नभए सेना कसैले न कसैलाई चाहिँ भेट्छ होला जस्तो लाग्दै थियो, ठिकै भेटिहाल्यो।
गएको म यो म्युनिसिपालिटी गएको कि।
हजुर।
उनीहरूको डिजिटल बर्थ सर्टिफिकेट बनाउनु छ नि त, त्यो डिटेल्सको लागि गएको।
ए मेरोमा आधार कार्डमा त्यो फोन नम्बर के हो चेन्ज गर्नुपर्ने थियो कि?
आधार कार्ड फोन नम्बर त कहाँ पोस्ट अफिस गर्नु गऱ्यो।
पोस्ट अफिसमा भयो भयो त्यो गरेँ।
फेरि सेनाको पासपोर्ट त्यो पनि त्यसको पनि चेन्ज गर्ने भन्छ कि, फोटो पनि उस्तो आएको छ अरे कि, त्यो पनि सबै सोधेर भएको छ।
ए हजुर।
के बाइक लिएर आएको खाँदैन?
हजुर, आइसक्रिम खाने? ए सुगर पेसेन्ट।
ल होइन, खाँदैन।
हुन्छ हुन्छ आसिङ। यति साह्रो भिड हो यहाँ चाहिँ, 15-20 मिनट भयो बसेको। यहाँनिर क्यापिटलबाट एक राउन्ड गरेर चाहिँ प्लान्टर्सको छेउमा नाना पनि नानीलाई ल्याउनु गइरहेको छु भाइलाई। ऊ गएर आइसकेपछि चाहिँ सँगै खाऊँ भनेको, खै साह्रो ढिलो हुने रहेछ। साथी हो, म चाहिँ त्यहाँबाट निस्केँ है, किनभने अलमोस्ट आधा घन्टाभन्दा अलिक ज्यादा भइसक्यो, लाइन एउटा पनि सरेन है। आयो भुम्चु, स्कुल छुट्टी भएर पनि आइपुग्यो हाम्रो केटा। ए छुट्टी भयो है भाइ, छे आइपुग्यो नि हाम्रो भाइ। जाउँ अब ल। यता let's go. आज त खाली खाली रहेछ नि। लु बस भाइ, कहाँ बस्ने? आज त खाली रहेछ, बस यता। खायो चिया खायो हो, अन्त अरू के खायो भने त? त्यो चाहिँ अब नभने पनि भयो। लु भाइको चिकन चाउमिन पनि आयो। लु खाऊ। कस्तो रहेछ? मिठो? के फ्यान्टा कि कोक? कोक
भाइ पनि काट्यो त हुने नि, मान्दैन यता काट्नु ट्याक्कै।
कपाल काट्ने?
उता माथि काट्छ नि त त्यो उयोमै, उसको सधैँ एउटै ठाउँ छ नि।
कहाँ माथि चाहिँ? ए
भयो भाइ, दुईपल्ट काटिसक्यो। यता राम्रो काट्दैन अरे भन्छु, मान्दैन।
हो र,
कपाल हौ काट्नु न, आसिङ पनि काट्छ अरे।
काट्ने
हँ यहीँ काट्छ अरे आसिङ।
यहाँनिर कहाँ काट्ने अन्त?
कहाँ काट्ने सधैँको ठाउँमा माथि काट्छ नि त्यो उयो रिलायन्सको यतापट्टि पेनाङको त्यहाँनिर।
कहाँ काट्छ उसले चाहिँ? ए होस्, त्यसो भए त्यहाँ त कहाँ जानु अब?
त्यही त।
झन्डै बिर्सेँ है यो है। अब्बुई खास भाइको बाई बाई। अब कहिले भेट्छ अरे? भोलि पछि है। ल राम्रो पढ्नु ल, बाई बाई। ल गयो आमा छोरा, हेर बाई बाई। अब म पनि निस्किन आँटेको, पानी पनि पर्न आँट्यो, यस्तो उयो कालो बादल भइरहेछ। र अब बिचमा म रोकेछु भने चाहिँ भिडियो गर्छु, नभए चाहिँ डाइरेक्ट पुगेर भेटौँ है ल। दार्जिलिङको जाम चिनुतोलासम्म यत्तिकै हो अब जाम। कम्प्युटर क्लास गरेको जग्गा चाहिँ यहीँ माथि, यहीँबाट जानुपर्छ अलिक माथि। कहाँसम्म छ जाम। स्कुल पनि छुट्टी भइसकेछ। सेन्ट रोबर्ट्स यही हो, golden days of our life. रङ्गली बजार आइपुगेँ आनीको दोकानमा।
आमाले एक दुईवटा सौदा लगेर जानु भनेको रहेछ हो, यो हालिकन चाहिँ लान्छु, त्यहाँबाट जानु पऱ्यो। ल म बाँध्छु नि, हुन्छ। होइन त्यो बाँध्छु नि म, त्यो माथिबाट राख्छु, हुन्छ। आइ पनि पुगेँ र कामहरू पनि मेरो सबै भयो। आइपुगेँ। पठाइदिएँ, बसिरहेको रहेछ। आएको घरमै छ म्याम? हँ? ल दोकानबाट ल्याएको सब्जी यो चाहिँ। यति सन्चो लाग्छ घर आइपुग्दा। Home is where the heart is भन्छ, त्यसै भनेको होइन यो लाइन चाहिँ। यति सन्चो हुन्छ घर आइपुग्दा, यति सन्चो लाग्छ। अब मिठो चिया खानुपर्छ आमाको हातको। चिया खायो?